दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका सयौं महत्त्वपूर्ण समाचारका साथ तपाईमाझ फेरि पनि उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। साथै तपाई नियमित श्रोता हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेट हामी तपाईँमाझ दिइराख्नेछौँ। हाम्रा समाचार जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्नुहोला। दलीय सहमतिका नाममा संक्रमणकालीन न्यायको अपहरण गर्दै राजनीतिक दल, यसबारेमा विशेष महत्त्वपूर्ण जानकारी। केपी शर्मा ओली सरकार जरीबाट ओखल्ने काङ्ग्रेसको तयारी, पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको हातमा जाने भयो सत्ताको बागडोर। मिनबहादुरले नेकपा एमालेलाई दिएको जग्गा विवादबारे सर्वोच्च अदालतमा सुनवाई जारी, के आउला फैसला, यसबारेमा पनि विशेष महत्त्वपूर्ण जानकारी आजको समाचारमा। नेकपा माओवादी केन्द्रको स्थायी समिति बैठक पेरिस डाँडामा प्रचण्डले गरे यस्तो घोषणा जसले गर्दा रवि लामिछानेलाई केही राहत मिल्ने, दुर्गा प्रसाईलाई 5 वर्ष हुन सक्छ, दोषी देखिए जेल सजाय। जेलभित्र बैठक बसालेर जीबी राईको नेचर हब नवीकरण, जीबी राईको पासपोर्टलाई रोक्का, रासोपाकै सांसदले हस्ताक्षर गरेको प्रतिवेदन कसरी राजनीतिक प्रतिशोध भन्ने भए रविले। संसदीय छानबिन समितिका सभापतिमाथि रवि लामिछानेको आक्रोश, यसबारेमा पनि विशेष जानकारी। रासोपाले कसरी गर्दैछ पहिलो महाधिवेशनको तयारी, रवि लामिछाने छुट्ने सम्भावना कति। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले पार्टी खोल्ने चर्चा, के नाम राख्दैछन्, यसबारेमा पनि विशेष महत्त्वपूर्ण जानकारी। सूर्य थापाको डिजाइनमा रवि लामिछानेलाई फसाइएको हो त, यस्तो छ भित्रभित्रै नेकपा एमालेको रणनीति। कुलमान घिसिङलाई कुनै पनि हालतमा प्राधिकरण हटाउने एमालेको तयारी। सारङ्गी मुभी चलेपछि विजय बरालको रेट किन बढ्यो 10 गुणा, यसबारे जानकारी। सुनचाँदीको मूल्य, आजको तरकारी र मूल्य र अन्य विविध समाचार पनि छन्, हामीसँगै रहनुहोस्। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। सत्तापक्ष र विपक्षी बीच सरकारमा सहयात्रा गरेका काङ्ग्रेस एमाले गठबन्धन जोगाउने र भत्काउने लडाईँ चलिरहेको छ। सत्तालाई केन्द्र भागमा राखेर गरिने राजनीतिक मानसिकताले ग्रस्त दल र नेताहरूले देश र जनताको अवस्था परिवर्तन भन्दा पनि सरकार परिवर्तनलाई मुख्य एजेन्डा बनाएर लडेका हुन्। राजनीतिक स्थिरता, सुशासन, समृद्ध र विकासका लागि एक ठाउँ रहेको दावी गर्ने सत्तापक्षका नेताहरूको कामप्रति नागरिक सन्तुष्ट छैनन्। प्रतिस्पर्धी दल नेकपा माओवादी केन्द्र सहितका दलहरूले सरकार पक्षलाई कसरी खुइल्याउने भन्नेमा व्यस्त छ। 5 महिनादेखि सत्ता बाहिर रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सडकमा रोइरो गरिराखेका छन्। सत्तामा रहेका नेपाली काङ्ग्रेस र नेकपा एमाले बीचको सत्ता सहयात्रालाई कसरी टुक्राएर आफू सत्तामा पुग्न सकिन्छ भन्ने प्रपञ्चमा प्रचण्ड रहेको स्पष्ट देखिन्छ। प्रचण्डले छिमेकी राष्ट्रहरू समेतको सहयोगको अपेक्षा गरेका छन्। उनले चीनलाई खुसी पार्ने नाममा बीआरआई परियोजना आफ्नो पालामा सहमति गराएको र अहिलेको ओली सरकारले त्यसैको फोटोकपी गरेर बीआरआई फ्रेमवर्कका नाममा हस्ताक्षर गरेर आएको टिप्पणी गरेका छन्। उक्त अभिव्यक्तिप्रति सरकारका उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलले बीआरआई सम्झौतामा भएको हस्ताक्षर काङ्ग्रेस र नेकपा एमाले बीचको सहमति अनुरूप नै भएको बताएका छन्। कसैले यस विषयलाई उचालेर दुई प्रमुख पार्टीका बीचमा अन्तर्विरोध सिर्जना गर्न सकिन्छ कि भन्ने ठानेको छ भने त्यो भ्रम मात्रै हुनेछ, उनले चेतावनी शैलीमा भने। पौडेलले काङ्ग्रेस र नेकपा एमाले बीचको गठबन्धनमा कुनै समस्या नरहेको बताउँदै आएका छन्। नेकपा एमालेका उपाध्यक्ष समेत रहेका मन्त्री पौडेलले 2084 सालसम्मकै निर्वाचनसम्म दुई पार्टीको सहकार्य निरन्तर रहने दावी गरेका छन्। राजनीतिक स्थायित्व सहितको विकासको यात्रा तय गर्न नेकपा एमाले र काङ्ग्रेस सहकार्य भएको हो। संविधान निर्माण भएपछि नेपाली जनताको चाहना सामाजिक न्याय सहितको समृद्ध हो, तर राजनीतिक अस्थिरताले हामीलाई त्यसतर्फ अगाडि बढ्न दिइरहेको थिएन। लामो इतिहास, योगदान र हैसियत भएका काङ्ग्रेस एमाले जस्ता पार्टीसँग बहुमत नहुने साना दलहरूलाई जोडेर निर्माण गरिएको बहुमत लामो समय टिक्न र जनताको पक्षमा राम्रो डेलिभरी दिन नसक्ने समस्या हाम्रा सामु थियो। प्रतिपक्षीबाट जे जस्तो गतिविधि र टीका टिप्पणी भए पनि काङ्ग्रेस र नेकपा एमाले बीचको राजनीतिक सहयात्रा बलियो भएको विष्णु पौडेलले दावी गरेका छन्। तर यता भने नेकपा माओवादी केन्द्रले वर्तमान सरकार जनभावना विपरीत बिचौलियाको पक्षमा बनेकाले आयु धेरै नहुने टिप्पणी दोहोऱ्याउँदै आएको छ। उक्त दलका प्रवक्ता अग्निप्रसाद सापकोटाले यो सरकारसँग जनताले केही अपेक्षा नगरेको र चाँडै गठबन्धन भत्किने समेत ठोकुवा गरेका छन्। राजनीतिक स्थिरता दिने र सुशासनका पक्षमा काम गरेको वर्तमान सरकारमा सम्मिलित काङ्ग्रेस नेकपा एमाले बीच अनेकन खेलहरू भइरहेको दावी गर्दै नेपाली काङ्ग्रेसका नेता डा प्रकाश शरण महतले यो गठबन्धन कुनै पनि दरार नआउने ठोकुवा समेत गरेका छन्। तर केपी शर्मा ओलीलाई भने भित्रभित्रै डर र त्रास भइरहेको छ। भित्रभित्रै काङ्ग्रेस सभापति शेरबहादुर देउवा र प्रचण्डबीच विशेष भेटवार्ता भएको खुलासा भएको छ, जसले गर्दा सत्ता गठबन्धन ढल्ने पक्का छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। भाटभटेनी सुपर मार्केटका मालिक मिनबहादुर गुरुङले पार्टी कार्यालय बनाउन नेकपा एमालेलाई दिएको 10 रोपनी 14 आना जग्गाबारे सर्वोच्च अदालतमा परेको रिटमा सुनाइ जारी छ। न्यायाधीश अब्दुल अजिम मुसलमान र बालकृष्ण ढकालको इजलासमा सुनाइ सुरु भएको हो। यसअघि गत आइतबार सो रिट सुनाइका लागि न्यायाधीश मनोज कुमार शर्मा र नित्यानन्द पाण्डेको संयुक्त इजलासमा परेको थियो, तर समय अभावका कारण हेर्न नभ्याइनेमा परेको थियो। अधिवक्ता ज्ञानबहादुर बस्नेतले नेकपा एमाले लिएको दान विरुद्ध सर्वोच्च अदालतमा रिट हालेका थिए। यसअघि बस्नेतले दायर गरेको रिटमाथि सुनाइ गर्दै न्यायाधीश सुनिल कुमार पोखरेलको एकल इजलासले उक्त दान प्रक्रिया तत्काल अगाडि नबढाउन अल्पकालीन अन्तरिम आदेश जारी गरेको थियो। अन्तरिम आदेश जारी हुने कि नहुने भनेर संयुक्त इजलासमा छलफल हुने भनिएको थियो। गुरुङले दानमा दिएको दावी गरिएको उक्त जग्गा लिनु र कुनै दलको पार्टी कार्यालय खोल्नु भ्रष्टाचार हुने दावीसहित अधिवक्ता ज्ञानबहादुर बस्नेत सहितले सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। अधिवक्ता बस्नेत सहितले दर्ता गरेको रिटमा भ्रष्टाचारमा दोषी ठहर भएका गुरुङबाट प्रधानमन्त्री केपी शर्मा ओलीको रूपमा सार्वजनिक पद धारणा गरेको व्यक्तिले जग्गा लिनु स्वार्थ बाँझिने र भ्रष्टाचार निवारण ऐन र राजनीतिक दल सम्बन्धी ऐन विपरीत भएको दावी गरिएको थियो। सर्वोच्च अदालतले सुरुमा उक्त रिट दर्ता गर्न अस्वीकार गर्दै दरपेट गरेको हो, तर न्यायाधीश तिलप्रसाद श्रेष्ठको इजलासले मंगलबार दरपेट बदर गर्दै दर्ता गर्न आदेश दिएपछि गत बुधबार रिट दर्ता गरिएको थियो। रिटमा 10 रोपनी 14 आना जग्गा दान दिने व्यक्ति विरुद्ध ललिता निवासको भ्रष्टाचार मुद्दा विचाराधीन रहेको र विवादित व्यक्तिको जग्गा किन लियो भनी सार्वजनिक प्रश्न उठिरहेको समयमा सरकारकै नेतृत्व गरेका प्रधानमन्त्रीले भवन उद्घाटन समेत गरेकाले अन्तरिम आदेश जारी गरी रोक्न माग गरिएको छ। उक्त भवनमा निर्माण रोक्नु भनी पहिलो सुनाइमै अन्तरिम आदेश जारी गर्न रिटमा माग गरिएको थियो। गुरुङ चर्चित ललिता निवास जग्गा घोटालाका प्रकरणका मुख्य दोषी हुन्। विशेष अदालतले उनलाई 2 वर्ष कैद सजाय सुनाएको थियो। त्यस्तै सोही प्रकरणमा जिल्ला अदालतमा पनि लेखत कसुरकृत्य सम्बन्धी मुद्दा विचाराधीन छ। त्यस्तै भ्याडछली प्रकरणमा पनि उनी दोषी ठहर भएका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। धावन मार्गसँग जोडिएका पूर्वाधार निर्माणका लागि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्थित पुस 17 गतेदेखि 8 घण्टा मात्रै बन्द हुने भएको छ। यसअघि कार्तिक 23 गतेदेखि राति 10 बजीबाट बिहान 8 बजेसम्म बन्द हुँदै आएको थियो। नेपाल नागरिक उडान प्राधिकरणमा बिहिबार आयोजित पत्रकार सम्मेलनमा महानिर्देशक प्रदीप अधिकारीले फेब्रुअरी 1 पुस 17 गतेदेखि विमानस्थलमा राति 10 बजेदेखि सुरु हुने निर्माण कार्यलाई 11 बजे सारिएको र बिहान 8 बजेसम्म हुने निर्माण कार्यलाई 1 घण्टा छोट्याएर 7 बजेसम्म झारिएको बताएका छन्। अहिले भइरहेको पूर्वाधार विस्तारको प्रगति लक्ष्यभन्दा बढी देखिएकाले समय घटाइएको हो। पत्रकार सम्मेलनमा महानिर्देशक अधिकारीले भने उनले बिहानको उडान समय 7 बजेमा ल्याइएकोमा पर्वतीय उडान लगायतका विदेशी उडान पनि हुने जानकारी गराएका छन्। अब भने यात्रुहरूलाई केही सहुलियत मिल्ने भएको छ। दर्शक महानुभाव, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल राष्ट्र ब्याङ्कका गभर्नर सहित उच्च अधिकारी, ठूला व्यवसायी, ब्याङ्कर र प्रभावशाली व्यक्तिहरूलाई भारतका कुख्यात ग्याङस्टार लरेन्स बिश्नोईको नाम लिँदै दुर्गा प्रसाई समूहले धम्की दिएको गम्भीर आरोप पुष्टि भएको छ। राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारी सहित राष्ट्र ब्याङ्कका कार्यकारी निर्देशक तहका उच्च अधिकारीहरूलाई पछिल्लो समय अपरिचित नम्बरबाट धम्काउने गरिएको थियो। आफू लरेन्स बिश्नोई समूहको व्यक्ति भएको बताउँदै अपरिचित नम्बरबाट केही साथीहरूलाई फोन आएको थियो। राष्ट्र ब्याङ्कका एक अधिकारीले भने केही व्यवसायीहरूलाई लाभ हुने गरी राष्ट्र ब्याङ्कले काम गरेको आरोप लगाउँदै अपशब्द बोल्ने तथा दुर्गा प्रसाईसँग माफी नमागे ज्यानसम्म जान सक्ने चेतावनी गरिन्थ्यो। तर उक्त घटनाले राष्ट्र ब्याङ्कभित्रको माहौल बिगारेको थियो। बिश्नोईको मान्छे हुँ भन्दै गभर्नर अधिकारीलाई 60 पटकभन्दा बढी फरक फरक नम्बरबाट फोन आएको भेटिएको प्रहरीको अनुसन्धानले देखाएको छ। लरेन्स बिश्नोई भारतका एक कुख्यात अपराधी र ग्याङस्टारका लिडरसिप हुन्। बिश्नोई समूहले गत असोज अन्तिम साता सलमान खानसँग पनि निकट रहेका महाराष्ट्रका पूर्व मन्त्री बाबा सिद्दिकीको विवश रूपमा हत्या गरेपछि बलिउड अभिनेता सलमान खानलाई समेत ज्यान मार्ने धम्की दिएको थियो। यस घटनालाई बिश्नोई समूहको चर्चा विश्वभर फैलिएको छ। बिश्नोईले विद्यार्थी जीवनमा नै अपराधको दुनियाँमा प्रवेश गरेको भारतीय सञ्चार माध्यमहरूमा उल्लेख छ। लरेन्स बिश्नोईले अहिले जेलमा छन्, तर जेलभित्रबाटै उनले आफ्नो ग्याङ सञ्चालन गरिरहेको आरोप छ। 2022 मे 29मा लरेन्स बिश्नोई समूहले चर्चित पन्जाबी गायक सिद्धू मुसेवालाको हत्या गरेको थियो। लरेन्स बिश्नोई ग्याङले पन्जाबमा विभिन्न व्यक्तिहरूको हत्या गरेको थियो। राजस्थानमा राजनीतिज्ञ र प्रभावशाली व्यक्ति राकेश डुडेजाको हत्यामा समेत यो समूह संलग्न थियो। विष्णु ग्याङले पन्जाब, हरियाणा, दिल्ली र राजस्थानमा हत्या, अपहरण र फिरौती सम्बन्धी अपराध गरेको पुष्टि भएको छ। त्यस्तै महाराष्ट्रमा लरेन्स बिश्नोई ग्याङले व्यवसायीहरूलाई धम्की दिने र फिरौती माग्ने काम गर्दै आइरहेको छ। पछिल्लो समयमा दुर्गा प्रसाईका समूहहरूले विभिन्न ब्याङ्क र व्यवसायीहरूलाई बिश्नोईको नाम ल्याउँदै धम्काउँदै गरिरहेका छन्। यसले गर्दा पनि दुर्गा प्रसाईलाई फेरि हिजो धरोटीमा छाड्न बित्तिकै फेरि पक्राउ गरिएको हो। लरेन्स बिश्नोई समूह भन्दै फोन आएको घटनाले केही दिन हामी डराएका थियौँ। लरेन्स बिश्नोईको चर्चा चलिरहेको अवस्थामा लरेन्सको नाम लिँदै आएको फोनलाई सामान्य रूपमा लिने अवस्था थिएन। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोका प्रवक्ता हविन्द्र बोगटीले भनेका छन्। केही दिन निरन्तर फोनलाई पछ्याउन थालेपछि लरेन्स बिश्नोई भन्दा पनि दुर्गा प्रसाईको कनेक्सन भेटिन थाल्यो। विवादास्पद व्यवसायी दुर्गा प्रसाईले राष्ट्र ब्याङ्कका उच्च अधिकारीदेखि केही व्यवसायीलाई धम्की दिन झापाका हरिचन्द्र फुयालसँग नियमित सम्पर्क गरेको पाइएको छ। हरिचन्द्र फुयाललाई 5 लाख रुपियाँ दिने प्रलोभन देखाएर प्रसाईले प्रयोग गरेको आधार फेला पारेका छन्। सीआईबी स्रोतले भन्यो, अनुसन्धान गर्दै जाँदा प्रसाईले 5 लाख रुपियाँ दिन्छु भनेर हरिचन्द्र फुयाललाई पनि झुक्क्याएको देखिएको छ। दुर्गा प्रसाईले 5 विभिन्न व्यक्तिलाई धम्की दिएपछि 5 लाख रुपियाँ पठाएको व्यक्तिका विषयमा समेत पहिचान भइसकेका केही दिनमा पक्राउ हुने प्रहरीले जनाएको छ। दुर्गा प्रसाईले फुयाललाई 5 लाख रुपियाँ दिने प्रलोभन दिएका थिए। वाट्सएपमा 5 लाख रुपियाँ पठाएको भाउचर समेत पठाएका छन्। स्रोतका अनुसार तर 5 लाख रुपियाँ अर्कैको खातामा पठाएका छन्। फुयाललाई पठाएको भाउचरमा पैसा नै जम्मा नभएको स्पष्ट रूपमा देखिएको छ। भारतीय गुण्डा नायकी लरेन्स बिश्नोईको नाम लिएर आएको फोन पछाडि प्रसाईको संलग्नता रहेको आशंकापछि राष्ट्र ब्याङ्कका अधिकारीदेखि व्यवसायीहरू शान्त देखिन थालेका छन्। प्रहरीले मङ्सिर 14 गते झापाको मेचीनगर 13 का हरिचन्द्र फुयाललाई पक्राउ गरेर अनुसन्धान गरिराखेको छ। राष्ट्र ब्याङ्क तथा व्यवसायीले दिएको जुरी पछ्याउँदै जाँदा फुयालसम्म पुगेका थियौँ। फुयालको बयानको आधारमा प्रसाईमाथि अनुसन्धान हुनेछ, स्रोतले भन्यो। अहिलेसम्म अनुसन्धानमा दुर्गा प्रसाई समूहले लरेन्सको नाम लिँदै 30 जना भन्दा बढी व्यवसायीहरूलाई धम्की दिएको विवरण प्राप्त भएको छ। थप अनुसन्धानबाट प्रसाईले के के गरे भन्ने खुल्दै जाला। फुयाल र प्रसाई बीच भएको वाट्सएप कलको अडियो रेकर्ड तथा अन्य प्रमाणहरू फेला परेकाले बिहिबार दुर्गा प्रसाईलाई आपराधिक लाभ र सङ्गठित अपराधको कसुरमा अनुसन्धान अगाडि बढाएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार फुयाल विगतमा माओवादी नजिक रहेर काम गरेका व्यक्ति समेत हुन्। त्यस्तै फुयालले बयानका क्रममा पछिल्लो समय आफू भारतको आसाम बस्ने तथा इलाम लगायतका ठाउँबाट घिउ लगेर बिक्री गर्ने गरेको जानकारी समेत दिएका छन्। फुयाललाई दुर्गा प्रसाईले धम्की दिनुपर्ने व्यक्तिको फोन नम्बर दिनुका साथै कसरी धम्की दिने भन्ने विषयमा वाट्सएपमा जानकारी दिने गरेको पनि प्रहरीले फेला पारेको छ। दुर्गा प्रसाईको निर्देशनमा धम्की दिने फुयाल भारतको आसाममा नवीन प्रधानको नामबाट चिनिने प्रहरीले जनाएको छ। फुयालले नवीन प्रधानको नामबाट भारतीय आधार कार्ड समेत बनाएको प्रहरीले स्पष्ट खुलासा गरेको छ। विष्णुको नाम लिएर नियमित रूपमा धम्की आउन थालेपछि व्यवसायीहरू तथा राष्ट्र ब्याङ्कका अधिकारीहरू आत्तिएका थिए। भारत र दुबईका फरक फरक नम्बरबाट फोन आएको व्यवसायीहरूको गुनासो छ। उच्च राजनीतिक तह समेत लरेन्स बिश्नोई समूहको नामबाट धम्की आएको घटनाले आत्तिएको थियो। त्यसपछि सीआईबीले सूक्ष्म रूपमा प्रसाईका गतिविधि निहाल्न सुरु गरेको हो। फुयालमाथि यसअघि जिल्ला प्रहरी कार्यालय सुनसरीले चेक अनादरम मुद्दा चलाएको थियो। उनी उक्त घटनामा 1,40,000 रुपियाँ धरोटीमा छुटेका थिए। फुयाल विरुद्ध जिल्ला प्रहरी कार्यालय मोरङ समेत चेक अनादरको मुद्दा रहेको प्रहरीले जनाएको छ। लरेन्स बिश्नोई प्रकरणमा प्रहरीले भित्री अनुसन्धान गरिरहेको अवस्थामा प्रसाईले कम्बोडियामा प्रधानमन्त्री केपी शर्मा ओलीको लगानी रहेको भन्दै सामाजिक सञ्जालमा कागजपत्र र भिडियो राखेका थिए। उक्त घटनापछि प्रहरी मङ्सिर 4मा भक्तपुर स्थित निवासबाट प्रसाईलाई साइबर अपराध कसुरमा छानबिन गर्न पक्राउ गरेको हो। बिहिबार काठमाडौँ जिल्ला अदालतका न्यायाधीश विष्णुप्रसाद अवस्थीको इजलासले प्रसाईलाई 40,000 रुपियाँ धरोटीमा छाड्न आदेश दिएको थियो। साइबर अपराध कसुरमा प्रसाईमाथि जिल्ला सरकारी वकिल कार्यालयले 7 वर्ष कैद माग गर्दै मुद्दा दर्ता गरेको थियो। दुर्गा प्रसाईलाई मैले जे गरे पनि हुन्छ भन्ने लाग्न थालेको जस्तो देखिएको छ। दर्शक महानुभाव, त्यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने गत कार्तिक 2 गते राति काठमाडौँबाट पक्राउ परे। सोही दिन उनलाई स्थलगत मार्ग हुँदै पोखरा पुर्याइयो। त्यसयता उनको बार लगातार प्रहरीको कटघारामा छ। देशका विभिन्न सहकारीबाट गोर्खा मिडिया प्रणालीमा रकम अपचन भएपछि रवि लामिछाने छानबिनमा तानिएका थिए। त्यसरी सहकारीबाट रकम स्थानान्तरण गर्न उनको प्रत्यक्ष संलग्नता नभए पनि त्यहाँबाट गोर्खा मिडिया प्रणालीमा रकम पुगिसकेपछि अपचलन गर्न सामेल भएकाले उनीमाथि कारवाही गर्नुपर्ने सिफारिस संसदीय समितिको थियो। त्यसकै आधारमा गत कार्तिक 2मा पक्राउ परेका लामिछानेलाई प्रहरीले रकम सारिएका सहकारी रहेका जिल्लामै पुर्याएर बयान लिइसकिएको छ।
पछिल्लो पटक वीरगञ्ज लगिएका उनलाई त्यहाँबाट काठमाडौँ हुँदै पोखरा लगिसकिएको छ। लामिछानेसँग प्रहरीले बयान लिइसके पनि अनुसन्धान अझै बाँकी रहेको जिकिर गर्दै हिजो बिहिबार 9 दिनको समय माग गर्दै जिल्ला अदालत कास्कीमा उपस्थित गराइएको थियो। अदालतले जम्मा 5 दिनको म्याद समय दिएको छ। यो सँगै लामिछाने आगामी 4 दिन प्रहरीको हिरासतमै रहने पक्का पक्की भएको छ। प्रहरी स्रोतका अनुसार अदालतले बिहिबार उपलब्ध गराएको समय सीमाभित्र मुद्दा पेश गर्ने गरी तयारी अगाडि बढाएको छ। भिआइपी अभियुक्तहरूमा हिरासत छल्ने प्रवृत्ति आम बनेको छ, तर रवि लामिछाने भने यसमा अन्यभन्दा पृथक देखिँदै आएका छन्, जसले गर्दा रवि लामिछाने एउटा सच्चा नेपाली नागरिक भएको महसुस गर्न सकिन्छ। लामिछानेलाई चितवनमा बयान सकेर रातारात चितवन लगिएको थियो। आराम गर्न नदिएर रातारात अड्डासार गरिएको भन्दै उनको सरकारको चौतर्फी आलोचना समेत भइरहेको छ। लामिछानेको परिवारले उनको मानवाधिकार हनन भएको उजुरी राष्ट्रिय मानवाधिकार आयोगमा दिएपछि नेपाल प्रहरीका महानिरीक्षक वसन्त कुवारलाई बयानका लागि बोलाइएको थियो, तर उनले आफू नगएर प्रतिनिधि पात्रलाई पठाएका थिए। चिकित्सकको रिपोर्ट अनुसार उक्त दिन लामिछानेको ब्लड प्रेसर ह्वात्तै बढेर 180/90 पुगेको थियो। रवि लामिछानेको सार्वजनिक स्वास्थ्य रिपोर्ट अनुसार त्यसयता उनको ब्लड प्रेसर लगातार बढिरहेको छ। राजसभाका केन्द्रीय सदस्य दीपक बोहराले सामाजिक सञ्जाल मार्फत आज लामिछानेको ब्लड प्रेसर 170/110 मापन भएको उल्लेख गरेका छन्। ब्लड प्रेसर बढेर बुधबार अस्पताल लगिएका उनलाई चिकित्सकले त्यही बसेर उपचार गर्न सुझाव समेत दिएका थिए, तर त्यसलाई अस्वीकार गरेर लामिछाने हिरासतमै बस्दै आएका छन्। रवि किन बसेनन् त अस्पताल, यसबारेमा जान्नुहोस्। कुनै व्यक्तिको ब्लड प्रेसर 180/90 हुनु चुनौतीपूर्ण मानिन्छ। अझ व्यक्तिको ब्लड प्रेसर पहिलो पटक यसरी बढेको छ भने आकस्मिक कक्षमा राखेर बिरामीको उपचार समेत गर्नुपर्छ। चिकित्सक स्वयंले अस्पतालमा बसेर स्वास्थ्य उपचार गर्न सिफारिस गर्दा गर्दै पनि रवि किन हिरासतमै बसिरहेका छन्? रविको पक्ष तथा विपक्षमा रहेकाको लागि जिज्ञासाको विषय बनेको छ। आफ्नो सुविधा नहेर्ने, गाह्रो परेको बेला पनि नलुक्ने र हरेक समस्यासँग साहसका साथ जुझ्ने विशेषताका कारण लामिछानेले हिरासत बसाई नछाडेको सो पार्टीका केन्द्रीय सदस्यहरूले बताउने गरेका छन्। चिकित्सकले ब्लड प्रेसर 170/110 छ, अस्पतालमा भर्ना हुनुहोस् भनेर सुझाव दिँदा समेत उहाँले मान्नु भएन। बिरामी शरीर लिएरै न्याय र सत्यका लागि अडेक हुनुहुन्छ, बोहराले सामाजिक सञ्जालमा लेखेका छन्। यही हो वास्तविक नेतृत्वको साहस। आफ्नो सुविधा नहेर्ने, गाह्रो परेको बेला पनि नलुक्ने र हरेक समस्यासँग साहसका साथ जुझ्ने, यही हो उहाँको विशेषता। अरूभन्दा फरक केवल बोल्ने र देखाउने मात्र होइन, सत्यलाई जीवन्त रूपमा जिरहने व्यक्तित्व उहाँ हुनुहुन्छ। यही विशेषता नै उहाँको साँच्चैको शक्ति भएको बताएका छन्। गत कार्तिक 2 गते काठमाडौँबाट पक्राउ परेका लामिछानेलाई गोर्खा मिडियामा रकम सारिएका सबै सरकारी सहकारीमा लगेर बयान लिइसकिएको छ। बयान सकिएकाले प्रहरीले अब भने रायसहितको फाइल बुझाउने तयारी गरेको छ। स्रोतका अनुसार बयानमा जस्तै मुद्दा दायर गर्दा पनि रविलाई 5वटै जिल्ला पुर्याउने योजना प्रहरीले बनाएको छ। अदालतबाट पूर्वपक्षका लागि थुनामा पठाउने आदेश नभएको खण्डमा लामिछानेको हिरासत बसाई अब केही दिनमै सकिनेछ। साथै संसदीय छानबिन विशेष समितिले तयार गरेको सहकारी छानबिन प्रतिवेदन सार्वजनिक भएको 3 महिनापछि रासोपाका सभापति रवि लामिछानेले अनौठो टिप्पणी गरेका छन्। सहकारी ठगी प्रकरणमा झण्डै 2 महिना अघि पक्राउ परेका रवि लामिछाने यसअघि राज्यले प्रतिशोध साधेको भन्दै आएका थिए। त्यति मात्र होइन, संसदीय छानबिन समितिले सभामुखलाई प्रतिवेदन बुझाएको दिन 30 भदौमा संसदबाट बाहिरिँदै उनले क्लिन चिट पाएको दावी गरेका थिए। तर प्रहरी हिरासतमा रहेका रवि लामिछाने अहिले अदालतमा नै झुट्टो बोल्न थालेका छन्। जिल्ला प्रहरी कार्यालय कास्कीले म्याद थपका लागि बिहिबार जिल्ला अदालत कास्की लगेको थियो। म्याद थप बहसमा उनले सहकारी संस्थाको बचत रकम हिनाबिनाको छानबिन गर्न बनेको संसदीय छानबिन विशेष समितिका सभापति सूर्य थापाले आफूमाथि राजनीतिक प्रतिशोध साधेको बताएका छन्। सूर्य थापा सुनियोजित कथाका रचनाकार हुन्। एकदमै सुनियोजित हिसाबले लेखिएको कथा हो। अहिले त्यही छायाङ्कन हुँदा हुँदै मध्यान्तरमा आइपुगेको छ। इजलासमा रविले भने उहाँले जहाँ जहाँ जानुपर्छ अनुसन्धान हुनुपर्छ भन्नुभएको थियो, त्यहाँ त्यहाँ लगिएको छ। त्यसैले पनि यो सुनियोजित रूपमा मलाई फसाउन खोजिएको हो। अब प्रश्न उठ्छ, यदि समितिका सभापति थापाले राजनीतिक प्रतिशोध साधेका हुन् भने रासोपाले प्रतिवेदन किन स्वीकार गरेको थियो? प्रतिवेदन सार्वजनिक हुँदा रासोपाले स्वीकार गरेको थियो। त्यति मात्रै होइन, संसदीय छानबिन समितिमा काङ्ग्रेस, एमाले, माओवादी, रासोपा र राप्रपाका प्रतिनिधि थिए। रासोपाबाट प्रतिनिधि रहेका शिशिर खनालले पनि यो प्रतिवेदनमा हस्ताक्षर गरेका छन्। सर्वसम्मत पारित भएको प्रतिवेदन अहिले कसरी राजनीतिक प्रतिशोध भयो त? रविले भुल्न नहुने कुरा के हो भने छानबिन समितिमा प्रश्न लेखिएको छ रविमाथि कारवाही गर्नु भनेर। रवि राजनीतिमा आउनु अघि गोर्खा मिडिया नेटवर्कका प्रबन्ध निर्देशक थिए। उनी त्यहाँ कर्मचारी मात्रै होइन, सेयर सदस्य पनि थिए। त्यही भएर सहकारीबाट आएको रकम अपचनमा उनको पनि संलग्नता देखिएको भन्दै कारवाही सिफारिस भएपछि प्रहरीले पक्राउ गरी अनुसन्धान गरिराखेको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सहकारी संस्थाको बचत रकम दुरुपयोग सम्बन्धमा छानबिन गर्न गठित संसदीय विशेष समितिका सभापति सूर्य थापाले तथ्य र आधार नभएपछि रवि लामिछाने गाली गलोचमा उत्रिएको बताएका छन्। लामिछानेले बिहिबार कास्की जिल्ला अदालतमा सूर्य थापाले लेखेको स्क्रिप्ट अनुसार आफूलाई सहकारी ठगेको नाममा दुःख दिएको भन्दै आक्रोश पोखेका थिए। शुक्रबार सामाजिक सञ्जालमा सन्देश लेख्दै सभापति थापाले लामिछानेसँग तथ्य, तर्क र आधार नभएपछि गाली गलोचमा उत्रिएको स्पष्ट पारेका छन्। रविले गरेको क्लिन चिटको भरम र प्रतिशोधको नाममा कपटपूर्ण न्याय नाटकसँगै आफू विरुद्ध हेड क्याम्पेन र गाली गलोच 5 जिल्ला पुगेर पोखरा फर्किएपछि अदालत समक्ष छताछुल्ल पोखिएको थापाको भनाइ छ। संसदीय छानबिन समितिको प्रतिवेदन सरकारले कार्यान्वयनमा लगेपछि प्रहरीले सहकारी ठगीमा लामिछाने विरुद्ध अनुसन्धान सुरु गरेको थियो। संसदीय छानबिन विशेष समितिले प्रतिवेदन बुझाउँदा नबुझाउँदै सिर्जना गरिएको भ्रमको तुवालो चिरेर समाजलाई स्पष्ट पार्न र प्रतिवेदनको समग्र पक्ष, निष्कर्ष, सुझाव र सिफारिसको प्रतिरक्षा गर्नु आफूलाई प्राप्त जिम्मेवारीको निष्ठापूर्वक परिपालना र कर्तव्य निर्वाह नै थियो। समितिको प्रतिवेदनमा सभापति सहित 7 जना सदस्यको सर्वसहमतिले पारित साझा स्क्रिप्ट रहेको तथ्य जगजाहेर नै छ। थापाले लेखेका छन्। लेलिनले भन्नुभएको छ, तथ्य, तर्क र आधार नभएपछि मान्छेले गाली गलोचको सहारा लिन बाध्य हुन्छ। संसदीय छानबिन समितिले विभिन्न सहकारीको रकम गोर्खा मिडियामा लगेर दुरुपयोग गरेको निष्कर्षसहित रवि लामिछाने लगायत 4 जना विरुद्ध कारबाहीको सिफारिस गरेको थियो। पछिल्लो समयमा रवि लामिछानेमाथि निरन्तर रूपमा सरकारले प्रतिशोध साधेको भन्दै गाली गलोच उत्रिन थालेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले दिनौँ जसो रविको पक्षमा आन्दोलन गरिराखेको छ भने उता रवि लामिछानेले सरकारले प्रतिशोध साधेर यो केपी शर्मा ओली सरकार रहन्जेल दुःख दिइराख्ने समेत बताउँदै आएका छन्। पछिल्लो समयमा रवि लामिछाने प्रकरण तातिएसँगै जीवी राई कहाँ छन् भन्ने आम जनताको चासोको विषय बनेको छ। सहकारी ठगी गरेर खाए जस्तो सरकार बनाउन सजिलो नभएको केपी शर्मा ओलीले टिप्पणी गरेका छन् भने यो शब्दले रवि लामिछानेलाई छातीको बाण हानेको छ।